आहा, यस्तो खडेरी ठाउँमा कसरी पानी आयो नि भन्ने लागिरह्यो। हैन, लागिरह्यो होला। यसलाई भन्छ कोकाको पानी। हेर्नुहोस् त, कोकाको पानी हो यो, फुटेर झरेको। अरे माथि मारौँ कि क्या हौ। बाबा। बर्बाद भयो, बर्बाद। खत्तमै भयो, बर्बादै भयो। राम राम सत्य नै भयो। चुटिन त हाल्यो। हस्, हेर्नुहोस्, हाम्रो कोकाको पानी हेर्नुहोस्। खडेरीमा पानी कसरी बगिरहेछ। यो कोकाको पानी। देख्न सक्नुहुन्छ। अरे वाह, म त मुहानदेखि आए जस्तो क्या, टक्क हेर्नु त। खडेरीको पानी है। म जाँदैछु, हेर्नुहोस् कोकाको पानी, कोकाको पानी यो। अच्छा, अरे वाह, अरे वाह, हाम्रो कोकाको पानी। अरे वाह, अरे वाह, झरना, वाह, झरना भइरहेछ अरे। अरे वाह, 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 अरे वाह। हम चढल छी। चढल छी। चढल छी। निकै माथि पो है क्या हौ। अरे वाह। ओइ, हेर्न सक्नुहुन्छ नि, हेर्नुहोस् कति माथि छ। यो झरना देखिरहेछ, झरना। सारा। अच्छा। अरे वाह, हेर्नुहोस्। हेर्नुहोस्, हेर्नुहोस्। जाँदैछु म। धमिलो धमिलो रहेछ है यता चाहिँ। या, आगो पनि लागेको छ।
ओ my God, आगोले पो खाएको हो कि क्या हौ? या आगोले खायो क्या हौ? हेर्नुहोस्, हाम्रो पाइप लाइन पुग्न आँटेमा हाम्रो पाइप पड्केको, पाइप पड्केको अब भेटिन्छ। नजिकै छ, धेर छैन भन्ने जानकारी आइसक्यो। आछु छु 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 आछु छु छु छु, चिसो, बहुत चिसो है। यता छ एक हाँगा, यता छ एक हाँगा। Oh my God. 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 Wow. Wow. Yes. आगोले खायो क्या हो? डर लागेको छ है। हेर्नुहोस् दर्शकवृन्द, डढेलोले खाए जस्तो छ, हेर्न सक्नुहुन्छ। हाम्रो पाइपलाइन पनि माथि देखिरहेको छ। यो त भर्खर आगो लागेको जस्तो छ त यार। प्रयास गर्दैछु, म चढ्दैछु। हेर्नुहोस्, हाम्रो चोकाको पानी सरर बगिरहेछ, बगिरहेछ, बगिरहेछ। प्रकृतिको झरना, झरना हेर्नुहोस्, चोकाको पानी झरना बनिदिरहेको छ यहाँनिर। अरे वाह, अरे वाह, देख्न सक्नुहुन्छ। अरे वाह, अरे वाह, अब्बुई, यस्तो चिप्लो यार, झनै लड्यो। अरे वाह। आगो लागेर हाम्रो पाइप खतम भएको रहेछ भन्ने कुरा पो जानकारी भयो त मलाई त। ला, हाम्रो फायर लाइन। अरे वाह, अरे वाह। देख्न सक्नुहुन्छ यहाँ आगो लागल छी, भैथी र डढल छी। यसका बाउको टाउको साला कति दुःख दियल छी, खतम बनाइछि। देख्न सक्नुहुन्छ है। हेर्नु, आगोले, आगोले, आगोले सत्यानाश। अरे वाह, आगोले सत्यानाश।
देख्न सक्नुहुन्छ। हाम्रो फायरलाइन सफा गरेको हुँदा यस्तो छ ल है। हाम्रो यस्तो।
अनि त्यहाँबाट चाहिँ आगो कन्ट्याक्ट भएछ, उँधोकोसँग पनि उँधो गर्छ। अब थोरै मात्रै हाम्रो दुईवटा चाहिँ पाइप आगो चाहिँ माथिबाट आएको भनेर भनेको छ सर गाउँलेले चाहिँ। उँधो तल झरेपछि।
पाइपलाइन, हाम्रो जलेको पाइपलाइन ठाउँमा। गरम छ, गर्मी छ है। शम्भु राईले एक्लैले बोकेर ल्याउँदै हुनुहुन्छ एक पिस पाइप। ल है, ल है, बल गरौँ, बल गरौँ। हेर्नुहोस्, हामी उकालो चढेर उकालैतर्फ जाँदैछौँ। फेरि अर्को उकालो आएको छ मैदानबाट। कति उकालो उकालो। हाम्रो शम्भु राई, बुद्धिमान राई अगाडि सामान बोकेर जाँदै हुनुहुन्छ भने म छु यता पछाडि, देख्न सक्नुहुन्छ है। अरे वाह, हावा, वाह, कति मिठो हावा। खोइ तलतिरै रहनु भएको छ, आउँदै हुनुहुन्छ। यस। गरम। है, पाइपलाइन आइपुग्यो हाम्रो पाइप बनाउने ठाउँ। हस् ल, हस् ल। हस् ल। यो खोरिया, तल खोरिया गाउँ। हाम्रो माकुम दाइहरू दमदार साथ खटिरहनु भएको छ।
जहिले पनि खट्ने नै हो नि।
देख्न सक्नुहुन्छ। दर्शन नमस्ते हजुर, दर्शन नमस्ते। हाम्रो सन्तोष दाइले यहाँ मिलाउँदै हुनुहुन्छ यो नमिलेको ठाउँ। हाम्रो यहाँ जङ्गलमा के गर्नु अब, जेनेरेटर बोकेर आउनु सकिँदैन। सक्नु त सकिन्छ, अब जेनेरेटर बोकेर भन्दा हाम्रो आगो बनाउने हाते हिटिङले सजिलो भन्ने भएकोले हामी हाते हिटिङै गरिन्छ। तर यो बट फ्रिजर चाहिँ हाम्रो फेरि इलेक्ट्रिसियन बट फ्रिजरै हो, तर यसको सामान हाम्रो क्वार्टर र हिटिङ छैन, बट फ्रिजर मात्रै छ। हाम्रो माथि सिङ्गे दाइले हाम्रो हिटिङ तताउँदै हुनुहुन्छ आगोमा। यहाँ हाम्रो सन्तोष दाइले यहाँ मिलाउँदै हुनुहुन्छ। यता चाहिँ मेरो भतिजो मिस्टर बलबहादुर चाहिँ यहाँ हुनुहुन्छ है, चिन्नु होला। भयो होला हौ दाइ, टक्कसँगले। ना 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 दाइ, आमामामा यो त नि भएन नि पख्नै। हेलो दर्शन नमस्ते। हामीले पतनालीको खोरियामाथि आगोले खाएको पाइप हामीले जोडिसक्यो। लास्ट हाम्रो यही जोडाइ थियो, जोडिसक्यो। अब तपाईँहरूलाई अघि अब जोड्दै गरेको भिडियो देखाउनु सकिएन। ट्याक्कसँगले हामीले जोडिसक्यो। अब यहाँ हाम्रो सन्तोष दाई, उता हाम्रो भाइ, दुईजना यता आगो मारेर जानुभएको छ भने हामी चाहिँ चट्टसँगले यहाँ ग्रुप यति छौँ। हेर्नुहोस्, हाम्रो हाते हिटिङ। वाउ, कति तातो। लु दाजु यो लानु। यो फायर लाइनले धेरै पाइपलाई सेभ गरेको छ, जोगाएको छ। त यहाँ चाहिँ यो सक्काको फेदैमा परेको कारणले अस्ति फायर लाइन गरेकोमा फेरि रहेको पत्ताहरू झरेर थुप्रिएको कारणले यसरी जलेको भन्ने चाहिँ बुझियो।
धेरै सेभ भएछ होइन?
धेरै सेभ भयो।